हाम्रो मनको कुराले अब मान्यता राखेर के भन्छ भने मान्यता हामीले के राख्छ भने हाम्रो मनको कुराले पुरा गरिन्छ बाबा विश्वकर्माजीले। त्यही भएर हामीले यसको भव्य तरिकाले पूजापाठ अर्चना गरिन्छ हामीले।
यसको ऐतिहासिक मान्यता के छ? बाबा विश्वकर्मालाई पूजा गर्नलाई वर्षै पिछो मनाउँदै यो खास गरी हिन्दू धर्मावलम्बीहरू चाहिँ मनाउँदै गरेको छन्। यसको चाहिँ खास विशेषता के छ, स्पष्ट पारिदिनुहुन्छ कि?
त्यो सर हिन्दू धर्ममा भन्दा नि यस्तो हुन्छ सर, मैले हिन्दू धर्म मात्रैले मान्दैन भनिदिन्छु म।
जनताको आवाज, jaijantatv.com।
Jai Janta TV.com plus चर्चित खबरबाट आज जुन एउटा असोज 1 गते मनाउँदै गर्दाखेरि विश्वकर्मा पूजालाई चाहिँ एकदम सम्मानजनक मनाइराखेको अवस्था छ। कालीगढहरू, मिस्त्रीहरू, लेबरदेखि लिएर सम्पूर्ण जति पनि अब हँसिया हथौरादेखि लिएर कुचो कुचिकारसम्म चाहिँ सबैले चाहिँ मनाउने गर्दै आएका हुँदाखेरि आजको विश्वकर्माको पूजाको दिन ठ्याक्कै आज हामी रमानन्द लेखीसँग कुरा गर्न गइरहेको छु। किनभनेदेखि उहाँले हरेक वर्ष यसरी नै चाहिँ मनाउँदै आउँदा गर्दाखेरि अब कसरी किन मनाइन्छ भनेपछि सार संक्षेप रूपमा चाहिँ मैले चाहिँ उहाँलाई सोध्न चाहेँ। रमानन्दजी, स्वागत छ यहाँलाई चर्चित खबरमा।
सर नमस्कार। सबसे पहिले हमर नाम रामानन्द थारू लेखी, हमर घर सप्तरी जिल्ला। हाम्रो मनको कुराले पुरा गरिन्छ बाबा विश्वकर्माजीले। त्यही भएर हामीले यसको भव्य तरिकाले पूजापाठ अर्चना गरिन्छ। हामीले भनेको कुरा पुरा गरिन्छ र हामीले उहाँलाई दुःख मन नगरिकन खर्च गरिन्छ सर होइन। हाम्रो खुसीले उहाँलाई जति पनि खुसी, हाम्रो खुसीले जति पनि उहाँले सक्ने हामीले पूजा गर्न सकौँ त्यो पनि कमै हो क्या सर होइन। र पनि एउटा के कुरा रहेछ भने नि, अब सधैँ जमाना पुर्खालेदेखि गर्दै आएको हुनाले गर्दाखेरि यो पूजा आजा गर्ने चलन भएको कारणले गर्दाखेरि जब जस्तो मैले ग्रिलको एउटा सानो उद्योगको रामानन्द चौधरी।
यसको ऐतिहासिक मान्यता के छ? बाबा विश्वकर्मालाई पुजा गर्नलाई वर्षै पिछो मनाउँदै यो खास गरिकन हिन्दू धर्मावलम्बीहरू चाहिँ मनाउँदै गरेको छन्। यसको चाहिँ खास विशेषता के छ, स्पष्ट पारिदिनुहुन्छ कि?
त्यो सर हिन्दू धर्ममा भन्दा नि यस्तो हुन्छ सर, मैले हिन्दू धर्म मात्रैले मान्दैन भनिदिन्छु म। मान्नेले छ नि सर, सबैले मान्नुहुन्छ। यहाँ हिन्दू धर्म मात्रै तोकेर म भन्न सकिँदैन सर है सर। हिन्दू धर्म मात्रैले मान्दैन भन्न म सकिँदैन, सबैले मान्नु परोस् भनेर भन्न सक्छु होइन, भन्न चाहन्छु म चाहिँ होइन। र यो किन मानिन्छ भने नि सर, अब उहाँले अब जति पनि काम गर्छ उहाँले सफल गराइदिनु भएको छ अहिलेसम्म जति पनि काम गरेकोमा।
यहाँको इच्छा आकाङ्क्षा पुरा हुन्छ। वर्षभरिमा दुःख पीडा कष्ट अब काम गर्दै जाँदाखेरि चोटपटक लाग्ने भएको हुनाले ती सबै कुराहरू चाहिँ समेटेर चाहिँ उहाँले हेरिदिनुहुन्छ भनेर त्यो आस्था र विश्वासको साथ तपाईँहरूले चाहिँ मनाउँदै गर्नुभएको छ होइन?
हजुर हजुर।
एउटा सवाल मलाई चाहिँ गर्न मन लाग्यो फेरि, तपाईँले हरेक वर्ष गर्दै जाँदाखेरि तेस्रो लिङ्गीहरूलाई चाहिँ ल्याएर मनोरञ्जन गराउँदै हुनुहुन्छ, यसको लागि चाहिँ के विशेषता छ, किन यसरी हुन्छ?
अब यस्तोमा के छ नि सर, अब यो मैले प्राइभेटी मात्रै मनोरञ्जन कार्यक्रम गर्नको लागि लिएर आएको होइन सर होइन। अब यसमा अब हरेक साथीभाइ छ होइन, दिदीबहिनी दाजुभाइहरू छ होइन, उहाँहरूले मनोरञ्जन गर्नको लागि म योहरू लिएर आउने कार्यक्रम चाहिँ गरेको हो कि। यसमा अब सर यस्तो छ कि अब यो रमाइलो हो, वर्षमा एकचोटि आउने चिज हो, त्यसलाई धुमधामसँग हामीले बाबा विश्वकर्माको पूजा गरिन्छ। धन्यवाद।
ल धन्यवाद यहाँलाई।